nepalnews.com. News from Nepal as it happens.
आज माघ 16 गते सोमबार शहीद दिवस। प्रजातन्त्रको लागि प्राण आहुति गर्ने शहीदहरूको सम्झना गर्दै विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। 104 वर्षीय जहानिया राणा शासनको अन्त्यको लागि ज्यानको बाजी लगाएका नेपालका अमर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दका साथै लोकतन्त्र प्राप्तिका लागि बलिदान दिने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 गतेदेखि एक सातासम्म शहीद सप्ताह मनाउँदै आइएको छ। नेपाली जनतालाई रैती र प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था र तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक आन्दोलन र प्रजातान्त्रिक जनआन्दोलनहरूमा वीर सपुतहरूले गरेको बलिदानको स्मरणमा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। तर पछिल्लो समयमा जसलाई पनि शहीद घोषणा गर्ने प्रवृत्तिले शहीदको अपमान भएको जनगुनासो बढ्दै गएको छ। यति बेला देशमा हुने गरेको राजनीतिक हुन् वा आपराधिक वा अन्य कुनै घटनाका कारण मृत्यु किन नहोस्, शहीद घोषणा गर्नुपर्ने माग उठिहाल्ने गर्दछ। शहीद घोषणा गर्नु नै सबै समाधान जस्तो गरी हतारमा शहीद घोषणा गरिहाल्ने सरकारले निर्णय लिँदा वास्तविक शहीदको अवमूल्यन भएको सर्वसाधारणको बुझाइ छ।
विशेष गरी जसरी सरकारले जस्तो पाए त्यस्तै मान्छेहरूलाई अथवा सानो घटनामा पनि घाइते भएका अथवा मृत्यु वरण गरेका मान्छेहरूलाई शहीद घोषणा गर्ने कार्यक्रम अगाडि बढाइरहेको छ अथवा सरकारले त्यो कार्यक्रम गरिरहेछ। त्यसले गर्दा वास्तविक शहीदहरूको उनीहरूको योगदानप्रति अथवा उनीहरूले देशप्रति गरेको समर्पणको चाहिँ एउटा अस्तित्व नै बिस्तारै डुब्दै गइरहेको छ। र सही कुरा भन्नुपर्दाखेरि अथवा हामी युवाहरूले जुन कुरा विचार गरेर हरेक शहीद दिवसको दिनमा कार्यक्रमहरू आयोजना गर्छौँ, त्यसको चाहिँ विशेष के छ भने शहीद शब्दको दुरुपयोग भइरहेको जस्तो हामीलाई चाहिँ लाग्छ र त्यो दुरुपयोगले गर्दाखेरि जुन योगदान अथवा सम्मान अथवा जुन समर्पण देशलाई जोगाउनको लागि अथवा नेपालको अस्तित्व जोगाइराख्नको लागि योगदान पुर्याएका शहीदहरूलाई कदर गर्नुपर्ने थियो, सम्मान गर्नुपर्ने थियो, त्यो चाहिँ त्यसको महत्त्व चाहिँ घट्दै गएको र शहीद शब्दको जुन बेइज्जत अथवा दुरुपयोगले गर्दा झन् बिना कारण त्यो शब्दलाई चाहिँ नचाहिने ठाउँमा पनि प्रयोग गरिरहेको पाइएको छ, जसले गर्दा सम्मान नभइकन त्यो चाहिँ अपमान भइरहेको जस्तो चाहिँ हामीलाई लाग्छ।
यसको लागि शहीद कसलाई भन्ने भनेर सरकारले मापदण्ड बनाउन आवश्यक रहेको उनीहरूको जोड छ।
शहीद घोषणा गर्ने भनेर जबरजस्ती जुलुस गर्ने, मारामार गर्ने, काटाकाट गर्ने, त्यसपछि चाहिँ बाध्यता बनाउने, बाध्यता बनाएर त्यहाँ उभिएर चाहिँ त्यसलाई चाहिँ शहीद घोषणा भनिँदैन। परम्परा जसरी चाहिँ ज्यान फ्याँकेर राष्ट्रलाई उत्साह जनाएका छन्, उत्साह जनाउँदै आएका छन्, तिनलाई चाहिँ भनिन्छ राष्ट्रका एउटा उच्च स्तरले, समाजले, राष्ट्रले मान्नुपर्ने चाहिँ त्यस्ता व्यक्तिलाई। राष्ट्रलाई नै जबरजस्ती पारेर चाहिँ शहीद घोषणा गरेर त्यो घोषणा हुन्छ त? मैले त त्यो चाहिँ अनुमान गरेँ, त्यो त जबरजस्ती भयो के अब आन्दोलन झिकेर यसलाई गर्नै पर्छ भनेर बाध्यता बनाएर, सरकारलाई बाध्यता बनाएर त्यो शहीद घोषणा गरेर त्यो घोषणा चाहिँ मान्यता दिइँदैन जस्तो लाग्छ। र पहिला बसेका, पहिला पाइआएका मान्यता क्रमहरूको पनि त्यसको पनि कुनै अस्तित्व रहँदैन त्यसो गर्दा।
शहीद भनेर सम्झनु पर्दा प्रायको मन र मस्तिष्कमा जहानिया राणा शासनको अन्त्य र नेपालमा लोकतन्त्र स्थापनाका क्रममा प्राण आहुति गर्ने शहीदहरूको तस्बिर रहे पनि देशभरमा भने शहीदको सूचीमा हजारौंको संख्यामा नाम उल्लेख गरिएको सरकारी तथ्याङ्क छ। यसैबीच यस दिवसका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा अन्य दलका नेताहरूले छुट्टा छुट्टै सन्देश दिएका छन्।
उनको बासा सूर्य लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा सूर्य लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई।
हामी शहीदहरूका ऋणी छौँ। उनीहरूको आत्मबलिदानपछि हामीले प्रजातन्त्र प्राप्त गर्यौँ। त्यसैले शहीदहरू प्रजातन्त्रका जन्मदाता हुन्। शहीदहरू हाम्रा चेतनाका स्रोत हुन्। उनीहरूले हामीलाई कर्तव्य सिकाएका छन् र अधिकार चिनाएका छन्। आफू उभिएको माटोको माया गर्न सिकाएका छन्। यो देशले हामीबाट अधिकतम मात्रामा चाहेको पनि त्यही नै हो।
पाए उनले दुःख कति, थापे गोली छाती भरी नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि हो। पाए उनले दुःख कति थापे गोली छाती भरी नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई।
देशलाई माया गर्न हाम्रा मन र कर्म दुवै निस्वार्थ हुनैपर्छ। शहीदका आदर्श हाम्रा आदर्श बन्नुपर्छ। त्यसैले हामी हाम्रो कर्तव्य चिनौँ, अधिकारको सदुपयोग गरौँ र शहीदका आदर्शलाई सम्मान गरौँ।
ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए। ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए, जनताको हितको निम्ति मर्न रमाए। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई।
शहीद दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.